युवाहरूको लागि, जो अभ्यासीहरूको लागि चाहिँ मैले के भन्न चाहेँ भने चाहिँ सुखको समुद्र हो आध्यात्म। जसरी बाहिरी संसारमा सुख छ तर क्षणिक छ, सकिन्छ, तर यो आध्यात्मिक क्षेत्र भनेको समुद्र जुन कहिले पनि सकिँदैन। यो चिजले चाहिँ जुन बाहिरी आनन्द छ तर आफूभित्रै प्रवेश गर्न सक्यो भने, गुरु कृपा भयो भने आफूभित्र भएको जुन आनन्दको स्रोत छ, जुन कहिले पनि नसकिने, नासै नहुने, उसको अनुभूति भयो भने चाहिँ यहाँ चाहिँ हजुरले भन्नुभएको जस्तो त्यो परम शान्तिको अनुभूति यही शरीरमा गर्न सकिने रहेछ। जोगी बन्दैछ, मागेर खाँदैछ, युवा छ, किन काम गर्दैन, यो खालको चाहिँ धेरै खेप नगर्छ। र त्यसको 2-3 वर्ष जब हामी आफ्नो साधनामा अलिक सक्षम हुन्छौँ, केही चिज अनुभूति गर्छौँ भने चाहिँ फेरि त्यही समाजको हेर्ने दृष्टिकोण फरक फरक छ। ओ यति राम्रो साधक, यति सामान्य जीवन बिताइरहेको छ, सामान्य लुगामा, सामान्य खानामा, सामान्य जीवनमा पनि कति प्रसन्न छ, यो खालको फेरि 2-3 वर्षपछि त्यही सम्मान त्यही व्यक्तिहरूबाट चाहिँ पाएको छ। 20 वर्षको उमेरमा चाहिँ मलाई के खालको अनुभव भयो भने चाहिँ जे चिज मैले पाइरहेको छु, जे चिजमा म रमाइरहेको छु, यो रमाउने चिज चाहिँ क्षणिक छ। जसरी आज रमायो फेरि भोलि त्यही क्षण रहेन, त्यही आनन्द रहेन। बिस्तारै बिस्तारै यो चिज चाहिँ मनमा थोरै गुन्जिरहेको थियो, गरिरहेको छौँ, धन पनि कमाइरहेको छ, सबै चिज व्यवस्था पनि छ, तर मनमा शान्ति आनन्द छैन। के चाहिँ चिज रहेछ त जसले चाहिँ जुन आनन्द, जुन चिज पाएपछि चाहिँ यो जुन आनन्दको स्रोत कहिले पनि नसकिने भन्ने जुन थोरै मनमा चाहिँ खुल्दुली थियो, त्यो मेटाउने क्रममा केही गुरुहरूको सत्सङ्गहरू सुन्ने क्रममा, बुकहरू पढ्ने क्रममा चाहिँ एउटा मार्ग भेटेँ, जुन मार्गले चाहिँ योगी साधु सन्तप्रति चाहिँ मेरो श्रद्धा जुट्न थाल्यो, म उहाँको नजिकमा जान थालेँ र त्यहाँबाट अझै सुरु भयो।
जीवन कथा, तपाईँ र मेरो आफ्नै कथा।
स्वागत छ योगीजी यहाँलाई, नमस्कार। आराम हुनुहुन्छ? मैले सुरुमै तपाईँले जोडेँ कि तपाईँको 3 वर्षको समय यही ठाउँमा तपाईँले योग गर्दा गर्दै बिताउनु भयो होइन? आज 3 वर्ष पुरा भइसकेको छ। अहिले के अनुभूति गर्दै हुनुहुन्छ? तपाईँको मनमा के कुराहरू खेलिरहेछ योगीजी?
अहिले चाहिँ के भइरहेछ भने चाहिँ 3 वर्षको साधनापछि चाहिँ एकदम एउटा भक्ति, एउटा प्रेम, करुणाको भाव चाहिँ प्रकट भइरहेको छ।
हजुर, भित्र एकदमै करुणा पहिलाभन्दा बिल्कुल फरक छ अहिले।
हजुर,
हजुर हजुर।
एकदम।
सुरुमा तपाईँलाई मैले योगी भने तर तपाईँको एउटा परिचय गराएँ होइन? सुरुमा तपाईँको परिचय पनि तपाईँले खुवाइदिनुहोस् न योगीजी।
मेरो नाम विजय राजथला।
हजुर।
म एक अभ्यास, भक्ति योगको अभ्यास गर्दैछु देवघाट धाममा, भगवान्को कृपाले, गुरुको कृपाले, कालीगण्डकीको तटमा 3 वर्षदेखिबाट यहाँ अभ्यास गर्दैछु।
हजुर। हजुर।
अनि कहीँ भक्तहरूले कसैले योगीजी भन्नुहुन्छ, कसैले गुरु भन्नुहुन्छ, कसैले गोपालको सेवा गर्ने भएर गोपाल भन्नुहुन्छ। जसलाई जुन नामले सहज लाग्छ त्यही नामले मलाई सम्बोधन गर्नुहुन्छ। तर म अभ्यासी हुँ, अभ्यासमै छु।
नामले फरक पर्दैन, तपाईँ आफूले चाहिँ अभ्यासी भन्न चाहनुहुन्छ होइन?
हजुर हजुर।
कसरी सुरु भयो तपाईँको यात्रा आध्यात्मिक बाटोमा? कसरी लागि पर्नुभयो? यहाँको घर कता हो होइन? कसरी यो देवघाट क्षेत्रमा तपाईँ बस्नुभयो? यही ठाउँले कसरी रोज्नुभयो हजुरले?
मेरो घर हेटौडा।
हजुर।
केही समय म बुढानीलकण्ठमा 6-7 वर्ष बसेँ र बुढानीलकण्ठमा बस्ने क्रममा बुढानीलकण्ठ भगवान् माथि शिवपुरी डाँडा, जहाँ शिवपुरी बाबाले साधना गर्नुभएको ठाउँ, बिस्तारै गुरुको कृपाले चाहिँ शिवपुरी जाने अवसर पाएँ, जहाँ योगीहरू तपस्वीहरू हुनुहुन्थ्यो।
हजुर। हजुर। हजुर।
उहाँसँग बस्ने क्रममा, उहाँहरूको सेवा गर्ने क्रममा चाहिँ केही विधिहरू प्राप्त गरेँ मैले। जुन विधि पाएपछि चाहिँ अभ्यासको क्रममा जसले मलाई जुन विधि सिकाउनु भयो उहाँ पनि जङ्गलमा गङ्गामा बस्ने खालको हुनुहुन्थ्यो र उहाँको कृपाले गर्दाखेरि चाहिँ आज देवघाट धाममा बास पाएको छ र मेरो मन यहाँ अडेको छ।
हजुर। हजुर। जस्तो अभ्यासीजी तपाईँ होइन हेटौडा घर भन्नुभयो, अहिले तपाईँ कति वर्ष पुरा भयो होला हजुरको? के खुलाउनु मिल्छ तपाईँको उमेरको सम्बन्धमा?
अहिले एकदम म अहिले 35 वर्ष पुगेँ।
हजुर।
साधना गर्न थालेको आज 12-13 वर्ष भयो र देवघाटमै बसेर चाहिँ 4 वर्ष भयो अहिले।
हजुर। 4 वर्ष भयो यो ठाउँमा होइन? तपाईँ भर्खर भर्खरै भनौँ न, तपाईँ यो क्षेत्रमा लाग्नु भएको 4 वर्ष मात्रै बिताएको छ भनेपछि तपाईँ 35 वर्षको पुरा भयो।
हजुर
पहिला तपाईँ सांसारिकतामा हुनुहुन्थ्यो, सांसारिक जगतमा हुनुहुन्थ्यो तपाईँ होइन?
हजुर। योभन्दा 12 वर्ष अगाडि चाहिँ थियो, तर देवघाट बसेको 4 वर्ष भयो र साधना भक्ति यो मार्गमा लागेको चाहिँ 12 वर्ष भयो।
थियो। हजुर। हजुर।
के कुराले छोयो तपाईँ यस्तो आध्यात्मिक यात्रा गर्नुपर्छ भन्ने कुरामा होइन? सांसारिक एउटा जीवन बिताएर एउटा पाटोसम्म आइसकेको व्यक्तिलाई पनि एउटा आध्यात्मिक क्षेत्रमा लाग्न सकिँदो रहेछ होइन? के कुराले छोयो तपाईँलाई त्यति धेरै?
20 वर्षको उमेरमा चाहिँ मलाई के खालको अनुभव भयो भने चाहिँ जे चिज मैले पाइरहेको छु, जे चिजमा म रमाइरहेको छु, यो रमाउने चिज चाहिँ क्षणिक छ। जसरी आज रमायो फेरि भोलि त्यही क्षण रहेन, त्यही आनन्द रहेन। बिस्तारै बिस्तारै यो चिज चाहिँ मनमा थोरै गुन्जिरहेको थियो। गरिरहेको छौँ, धन पनि कमाइरहेको छ, सबै चिज व्यवस्था पनि छ, तर मनमा शान्ति आनन्द छैन। के चाहिँ चिज रहेछ त जसले चाहिँ जुन आनन्द जुन चिज पाएपछि चाहिँ यो जुन आनन्दको स्रोत कहिले पनि नसकिने भन्ने जुन थोरै मनमा चाहिँ खुल्दुली थियो, त्यो मेटाउने क्रममा केही गुरुहरूको सत्सङ्गहरू सुन्ने क्रममा, बुकहरू पढ्ने क्रममा चाहिँ एउटा मार्ग भेटेँ, जुन मार्गले चाहिँ योगी साधु सन्तप्रति चाहिँ मेरो श्रद्धा झुक्न थाल्यो, म उहाँको नजिकमा जान थाल्यो र त्यहाँबाट अझै सुरु भयो मेरो जीवन।
हजुर, तपाईँ एउटा आफ्नो एउटा आनन्दको खोजीमा, शान्तिको खोजीमा चाहिँ एउटा आध्यात्मिक यात्रा सुरु गर्नुभयो होइन? सांसारिक कुराहरूबाट तपाईँले कुनै पनि खुसी मिलेन, त्यहाँनिर कुनै जीवन एउटा खुसी कुनै जीवन्त थिएन। र अहिले तपाईँले जुन गरिरहनु भएको छ नि यो योग, यो कुराबाट चाहिँ तपाईँलाई खुसी एउटा आनन्द महसुस गरिरहनु भएको छ?
यो चिजले चाहिँ जुन बाहिरी आनन्द छ, तर आफूभित्रै प्रवेश गर्न सक्यो भने, गुरु कृपा भयो भने आफूभित्र भएको जुन आनन्दको स्रोत छ, जुन कहिले पनि नसकिने, नासै नहुने, उसको अनुभूति भयो भने चाहिँ यहाँ चाहिँ हजुरले भन्नुभएको जस्तो त्यो परम शान्तिको अनुभूति यही शरीरमा गर्न सकिने रहेछ।
त्यो अनुभूति चाहिँ अहिले गर्न सकिन्छ।
थोरै थोरै भगवत कृपा भएको छ।
अहिले तपाईँले कुटी पनि सञ्चालन गरेर बसिरहनु भएको छ होइन?
हजुर हजुर।
एकजना व्यक्ति जो हेटौँडामा जन्मिनुभयो, आज देवघाटमा आएर एउटा अभ्यास गर्दा गर्दै कुटीसम्म एउटा स्थापना गरेर भनौँ न अन्य आफूभन्दा जो यो यात्रामा लाग्न चाहनुहुन्छ उहाँलाई प्रेरणा दिइरहनु भएको छ। जस्तो अभ्यासीजी भनौँ न, अबको एउटा फ्युचर जुन तपाईँले सोचिरहनु भएको छ, तपाईँको यात्रा चाहिँ कहाँसम्म हो, कस्तो हुन्छ तपाईँको अबको यात्रा चाहिँ?
मैले अघि अलिकति म पछाडि जान चाहेँ।
हजुर हजुर
जब मैले साधना गर्ने क्रममा विभिन्न ठाउँमा सङ्घ संस्थाहरूमा जाने क्रममा चाहिँ मलाई के भयो भने म भित्र केही गर्न खोजिरहेको छ साधनामा, तर मलाई गराइरहेछ अर्कै। जे चिजमा मेरो श्रद्धा छ, मेरो श्रद्धाभन्दा बाहिर चिजमा मेरो श्रद्धा झुकाउन खोजिरहेको छ। जहाँ म जहाँ साधना गर्न जान्थेँ त्यहाँ मैले साधना गर्ने वातावरण नपाएको कारणले गर्दाखेरि मेरो मनमा के सङ्कल्प आयो भने चाहिँ अब मैले साधना गरेर जीवनमा केही अवसर पायो भने जो अभ्यासी छ, जो योगी छ, जो भक्त छ, जो चाहिँ चाहन्छ म मेरो गुरुको साधना मैले सिकेको छु, तर मलाई एउटा वातावरण मात्रै उपलब्ध भयो भने चाहिँ म आफ्नो साधनालाई अगाडि बढाउँछु भन्ने खालको चाहिँ जुन मलाई भएको थियो त्यही नै देखेर चाहिँ मैले देवघाटमा अब चाहिँ म पनि आफ्नो साधनामै छु, साधना गर्छु र आउने अभ्यासीको लागि पनि केही माहौल मैले बनाउन सकेँ भने मेरो लागि चाहिँ धेरै ठुलो, म आफ्नै उद्धार गर्नको लागि चाहिँ सक्षम हुन्छु भन्ने एउटा विचार राखेर चाहिँ भगवान्को कृपाले केही कुटीहरू बनेको छ, जहाँ चाहिँ अहिले हजुरले देख्न सक्नुभयो 6वटा कुटी छ।
हजुर
6वटै कुटीमा पनि एकदम उच्च लेभलको साधक र साधिकाहरू हुनुहुन्छ, जहाँ काली गण्डकीको तटमा बिहान र बेलुका काली गण्डकीलाई हेरेर साधना गर्नुहुन्छ।
हजुर। जस्तो तपाईँले 4 वर्ष भन्नुभयो यही क्षेत्रमा बिताउनु भएको छ, कतिको सहज रहेछ, कतिको अप्ठ्यारो रहेछ, अथवा केही तपाईँले अनुभव गरेका ती पलहरू होइन सम्भव थिएन यति लामो समय बिताउनको लागि, तपाईँले हेर्ने आम एउटा अडियन्सहरूको लागि कसरी आफ्नो भनौँ न सेयर गर्न चाहनुहुन्छ तपाईँ, कस्ता थिए तपाईँ, कसरी बिताउनु भयो
यो देवघाटको र यो साधना गरेको जुन 10 वर्ष, यो अहिलेको 4 वर्षमा चाहिँ सुरु सुरुमा चाहिँ के हुन्छ भने चाहिँ जब हामी साधनाको मार्गमा अगाडि बढ्ने क्रममा हामीसँग धन हुँदैन, खानालाई पनि गाह्रो हुन्छ, कसैले बुझ्दैन, हामीलाई भक्ति अभ्यास गर्न मन लागेको छ, अरूले हामीलाई काम गराउन लगाउँछन् र हामीसँग भनेको जस्तो वस्त्र हुँदैन, किनकि हामी वैराग्यको अवस्थामा हुन्छौँ। त्यो समय चाहिँ अरूले हेर्ने दृष्टिकोण फरक हुन्थ्यो, है जोगी बन्दैछ, मागेर खाँदैछ, युवा छ, किन काम गर्दैन, यो खालको चाहिँ धेरै खेप्न पर्छ। र त्यसको 2-3 वर्ष जब हामी आफ्नो साधनामा अलिक सक्षम हुन्छौँ, केही चिज अनुभूति गर्छौँ भने चाहिँ फेरि त्यही समाजको हेर्ने दृष्टिकोण फरक छ। ओ यति राम्रो साधक, यति सामान्य जीवन बिताइरहेको छ, सामान्य लुगामा, सामान्य खानामा, सामान्य जीवनमा पनि कति प्रसन्न छ, यो खालको फेरि 2-3 वर्षपछि त्यही समान त्यही व्यक्तिहरूबाट चाहिँ पाएको छ।
त्यो तपाईँले अनुभव गर्नुभयो?
पहिला तपाईँले पनि घृणा गर्थे होइन?
एकदम
फरक समयमा एउटै व्यक्तिलाई फरक फरक खालको सम्मान हुँदो रहेछ, त्यही मान्छेले घृणा र त्यही मान्छेले सम्मान।
व्यक्तिलाई। हजुर हजुर
जस्तो यो कुरा जोडिरहँदा तपाईँको फ्यामिलीसँग पनि कति कहीँ न कहीँ कनेक्ट भयो होला नि, जब तपाईँले आफ्नै फ्यामिलीमा विद्रोह गर्नुभयो त्यति बेलाको दिनलाई कसरी सम्झिनुहुन्छ?
हजुर।
फ्यामिलीसँग विद्रोह गर्नुपर्ने, यो समाजसँग विद्रोह गर्नुपर्ने, यो ठाउँमा आइपुग्दासम्मलाई कसरी सम्झिनुहुन्छ त्यो दिनहरूलाई?
त्यो समय गाह्रो थियो उहाँहरूले मलाई बुझ्नको लागि, तर अहिलेको यस्तो समय आयो कि जब केही चिज पर्छ भने सबैभन्दा सहायता चाहिँ उहाँहरूले मबाट नै लिन चाहनुहुन्छ। किनकि जब त्यो कोलाहलमा, त्यो दुःखमा, त्यो समस्यामा परेका मेरै आफ्नो फ्यामिलीहरू पनि आउनुहुन्छ 2-4 दिन बस्नको लागि, साधना गर्नको लागि, मसँग भजन गर्नको लागि र प्रसाद बनाएर भगवान्लाई भोग लगाएर खानको लागि। अहिले उहाँ जसले मलाई त्यो समय जुन दृष्टिले हेर्नुहुन्थ्यो, अहिलेको केही समयपछि, केही वर्षपछि उहाँहरूको दृष्टि र उहाँहरूको भावै परिवर्तन भएको छ
परिवर्तन गरेरै छाड्नुभयो तपाईँले, भनौँ न।
भगवान् कालीगण्डकीको कृपाले।
तपाईँको त्यो साधनाले गर्दा हिजो तपाईँलाई होइन होला यो यतिकै वैराग्य हिँडेको छ अथवा यो गलत बाटोमा छ भन्नेहरू पनि अहिले पोजिटिभ बाटोमा आइसक्नु भएको छ। यसरी नै परिवर्तन गर्नुको लागि तपाईँको साधनाले त काम गरेकै छ नै होइन? तपाईँ जस्ता धेरै युवाहरू कति वैराग्यमा छन्, कतिले यो कुरालाई राम्रो भनेका छन्, कतिले नराम्रो पनि भनेका छन्। हो, तपाईँले अघि भने जस्तै जोगी भएको छ, यस्तो समयमा पनि काम गर्नुपर्ने, कमाउनु पर्ने, हिँड्नुपर्ने ठाउँमा अरूको आशा गरेको छ, मागेको छ, यो त गलत होला भन्नेहरूको लागि, त्यो गलत विचार जसले राख्छ उहाँहरूको लागि तपाईँ जस्तो अहिलेको यो एनर्जेटिक युवा टाइमको म्यासेज चाहिँ के रहन्छ? के रहेछ यो आध्यात्मिक क्षेत्र, के रहेछ, यसले के आनन्द के चाहिँ दिन्छ र अरूले पनि के गर्नुपर्छ जो सोचमा हुनुहुन्छ?
युवाहरूको लागि, जो अभ्यासीहरूको लागि चाहिँ मैले के भन्न चाहेँ भने चाहिँ सुखको समुद्र हो आध्यात्म। जसरी बाहिरी संसारमा सुख छ तर क्षणिक छ, सकिन्छ, तर यो आध्यात्मिक क्षेत्र भनेको समुद्र जुन कहिले पनि सकिँदैन। त्यसै कारणले गर्दाखेरि जो जहाँ हुनुहुन्छ अहिलेको युवाहरू, अभ्यासीहरू, आफ्नो कर्म पनि गर्दै र बिहान बेलुकाको समय चाहिँ ध्यान योग भजनमा चाहिँ अभ्यास गर्नपर्छ। गरेको केही वर्षपछि चाहिँ उहाँले त्यो समुद्रको स्रोत भेटाउन थाल्छ। भेटाएपछि उहाँभित्र कहिले पनि त्यो आनन्द, त्यो शान्तिपना कहिले पनि भङ्ग हुँदैन, सधैँ रहिरहन्छ।
भनेपछि एउटा आध्यात्मिक बन्नको लागि तपाईँले जस्तो साधना गर्नको लागि घरै त्याग गर्नुपर्ने अथवा आफ्नो कामै त्याग गर्नुपर्ने जरुरी पनि छैन भन्ने तपाईँको भाव
छैन।
यतिकै पनि हामीले यो क्षेत्रमा केही गर्न सकिन्छ, आफ्नो कामलाई पनि अगाडि बढाउँदै गृहस्थ जीवनलाई पनि अगाडि बढाउँदै। धेरैको सोच त त्यही छ कि सबै कुरा त्याग्नुपर्ने र मात्रै यस्तो गर्न सकिन्छ, होइन भने त त्यो घर परिवारलाई र यसलाई एकैचोटि अगाडि बढाउन सकिन्न भन्ने धेरैमा त्यो भरम छ होला।
हाम्रो अभ्यासीजीको हकमा के छ? जस्तो तपाईँ अभ्यास गर्दै हुनुहुन्छ होइन, तपाईँले भन्नु पनि जस्तो हामीले सांसारिक कुरा नत्यागे पनि यो तपस्या गर्न सकिन्छ भन्ने कुराहरू तपाईँको के छ? घर परिवार संसार त्यागिसक्नु भएको हो अथवा?
यसमा चाहिँ के भन्न चाहेँ भने त्यागको कुरा गर्नुभयो, बस त्यो विचार, त्यो नकारात्मक विचार, क्षणिक विचार, अरूको भनौँ न अरूको त्यो ब्याकबाइटिङ गर्ने कुराहरू काट्ने, त्यो मात्रै परिवर्तन भएको।
हजुर हजुर।
जस्तै मैले केही समय घर छोडेँ, परिवारबाट म टाढा बसेँ, तर मेरो यहाँ अर्को घर बनिसकेको छ, अर्को परिवार बनिसकेको छ, है, आध्यात्मिक बनिसकेको छ।
आध्यात्मिक घर बनिसकेको छ
यति मात्रै फरक हो। यहाँ हामी भगवान्को चर्चा गर्छौँ, योगको चर्चा गर्छौँ, मुक्तिको चर्चा गर्छौँ, अभ्यासको चर्चा गर्छौँ, अरूको उद्धार कसरी गर्ने यो मात्रै गर्छौँ भने चाहिँ त्यहाँ हुँदाखेरि चाहिँ अरूको ब्याकबाइटिङ गर्ने, कसरी पैसा कमाउने, कसरी ठुलो मान्छे बन्ने, कसरी अरूलाई देखाउने, सानो सानो क्षणिक क्षणिक चिजहरूमा चाहिँ प्रसन्न हुने र सो अफ गर्ने, यो खालको वातावरण थियो भने चाहिँ यहाँ त्यो त फरक छ, टोटल्ली नै फरक छ। र जीवन चाहिँ त्यो पनि यहाँ पनि बस विचार मात्रै, दृष्टि मात्रै फरक हो
भनेपछि संसारमा के हुन्छ भनेपछि अरूलाई गिराउने, आफू मात्रै ठुलो हुनुपर्छ भन्ने एउटा मानसिकता होइन, धन सम्पत्ति मैले मात्रै कमाउनुपर्छ भन्ने एउटा मानसिकता हुन्छ, त्यो खालको स्वार्थीपन हुन्छ भनौँ न होइन, स्वार्थीपन हुन्छ। तर आध्यात्मिकमा चाहिँ होइन, सबैमा सुख शान्ति आनन्द मिलोस् भनेर एउटा भगवान्सँग एउटा आध्यात्मिक क्षेत्रमा जोडिएको हुन्छ, फरक त्यो हुन्छ होइन,
एकदम। यहाँ जे जति गरिन्छ आध्यात्म निस्वार्थमा गरिन्छ, एकदम निस्वार्थ।
निस्वार्थमा हुन्छ।
त्यहाँ स्वार्थ रहन्छ, केही न केही स्वार्थ रहन्छ भने आध्यात्ममा चाहिँ निस्वार्थ गरिन्छ।
भनेपछि तपाईँ जुन आनन्द अहिले पाइरहनु भएको छ नि, जुन खुसीको लागि गरिरहनु भएको छ होइन, जुन शान्तिको लागि, यो संसारका कुनै पनि चिज वस्तु अमूल्य धन सम्पत्ति केहीले पनि किन्न सकिँदैन, अब पाइँदैन पनि।
केही चिजबाट बस अभ्यास र गुरु कृपा बाहेक अरू चिजबाट यो प्राप्तै छैन।
जस्तो तपाईँलाई अघि भन्नुभयो नि, जोगीहरूलाई त एउटा गलत नजरले हेर्छ होइन, संसारका मानिस नबुझेका व्यक्तिहरूले अर्कै नजरले हेर्छ भन्ने कुराहरू, उहाँलाई तपाईँ के भन्न चाहनुहुन्छ अथवा तपाईँ जोगीको परिभाषा, योगीको परिभाषा कसरी दिन चाहनुहुन्छ? के हो जोगी भनेको खासमा, योगी भनेको के हो?
योगी भनेको चाहिँ जुन संसारको जुन जन्जाल छ, जन्जालबाट ऊ छुट्टिएर तर उसको दृष्टि सधैँ समाजको उद्धार गर्ने कार्यमा जो लागेको छ उही नै सच्चा योगी हो। योगी समाजमै भएर तर समाजको उद्धार गर्न चाहनेलाई चाहिँ योगीको रूप दिएँ। अरू पनि धेरै छ शास्त्रमा गुरुले भनेको अनुसारले गर्दाखेरि चाहिँ, तर चाहिँ मेरो उसमा चाहिँ जो भगवानको साधना गर्दै भगवानको सेवा गर्दै जो चाहिँ समाजबाट पर छ तर उसको चिन्तन र उसको जीवनको लक्ष्य चाहिँ समाज कल्याणकै लागि जो निरन्तरता लागेको छ त्यो चाहिँ एकदम सच्चा योगी, महायोगी हो।
हजुर, अब तपाईँको म थोरै कुटीतर्फ फर्किन चाहन्छु। अघि पनि हामीले कुटीको कुराहरू केही जोड्यौँ। यस्तो ठाउँमा आएर एउटा गङ्गाको तीरमा आफ्नो कुटी बनाउन, त्यहाँ बस्नको लागि हरेक कुराको असुविधाको बिचमा पनि आफूलाई खुसी बनाउनको लागि त त्यति सहज त थिएन होला होइन? त्यो दिनतिर फर्क्यौँ न। एउटा कुटी त सिधै तपाईँ आउनु बित्तिकै त मिलेन होला। त्यो कुटी बनाउनको लागि, त्यो ठाउँमा बस्नको लागि कस्ता कस्ता अप्ठ्याराहरू झेल्दै आज त्यो कुटीमा आएर हामी सहज रूपमा बस्न खाने त्यो माहौल कसरी सिर्जना भयो?
काठमाडौँमा रहँदाखेरि बुढानीलकण्ठमा मन्दिर थियो, भगवान् श्रीकृष्णको मन्दिर, एकदम दिव्य हुनुहुन्थ्यो। त्यहाँ मेरो सेवा थियो, बढार्ने, सफा गर्ने यो सेवा थियो। मैले लगभग केही समय, केही वर्ष सेवा गर्ने अवसर पाएँ। भगवान् बुढानीलकण्ठ पनि त्यहीँ हुनुहुन्थ्यो, उहाँको सेवा गर्ने मौका पाएँ। केही समयपछि मैले एउटा सपना देखेँ। त्यो सपनामा के देखेँ भने चाहिँ तिम्रो सेवा देखेर म प्रसन्न छु, तिमीलाई म केही दिँदैछु भन्नुभयो। अब त्यो सपना त हो, अब म यो साधना गर्ने भए पनि अब सपना त सपना नै हो भन्ने विचारमा थियो। तर 2-3 दिनपछि चाहिँ जुन मन्दिरमा म सेवा गर्थेँ त्यो मन्दिरमा एउटा भक्त आउनुभयो। उहाँ चाहिँ युएसको हुनुहुन्थ्यो, अमेरिकाको हुनुहुन्थ्यो, भर्खरको योग हुनुहुन्थ्यो। उहाँले चाहिँ मलाई देख्ने साथै चाहिँ म यो उहाँसँग चाहिँ योग सिक्छु भन्नुभयो। मैले 1 महिना उहाँलाई योग सिकाएँ जङ्गलमा राखेर। त्यसपछि चाहिँ उहाँले जाने बेला चाहिँ के भन्नुभयो भने कि त मसँग युएस हिँड, कि त म तिमीलाई केही गर्न चाहन्छु भन्नुभयो। त्यसपछि त्यसको केही महिनापछि चाहिँ मैले अब देवघाटमा बस्ने उ गरेँ र उहाँले मलाई केही रकम पठाइदिनु भयो र केही साथीहरूले अझै सहयोग गर्नुभयो। अनि पहिलो जग्गा त्यो जुन मन्दिर सेवा गरेको बापत मैले पाएको जुन धन थियो त्यो धन चाहिँ यहाँ गङ्गा देवघाट धाममा आएर कालीगण्डकीको तटमा चाहिँ हामीले जग्गा लियौँ।
ए, तपाईँले गरेको कर्मको त्यो फल प्राप्तिले यहाँ टेकिनको लागि तपाईँलाई सहज भयो।
कर्मको फल। हजुर हजुर, सहज भयो।
कस्तो हुँदो रहेछ अहिले मेला महोत्सव लाग्दा त रमाइलो छ जताकतै होइन, भक्तहरू पनि आइरहनुहुन्छ। अरू शान्त समयमा, अरू कम भक्त आउने समयमा चाहिँ कस्तो हुन्छ यहाँ?
यहाँ चाहिँ एकदम दिव्य, जसरी म इन्डियाको धेरै ठाउँ, धेरै धार्मिक ठाउँहरूमा गएको छु र नेपालको पनि लगभग लगभग सबै ठाउँहरूमा। तर देवघाट यति शक्तिशाली, यति दिव्य छ जहाँ यहाँ शान्तिको स्रोत छ, यज्ञको स्रोत छ, भजनको चाहिँ साधु सन्तको माहौल छ। एक कुनै पनि समय कलीको प्रभाव पर्यो, मनमा विचार आयो भने एक पाइला कुटीबाट बाहिर निस्क्यो, विभिन्न आश्रमहरू छ, विभिन्न गुरुहरू छ, उहाँहरूको दर्शनले मात्रै पनि आफूमा भएको त्यो विकार चाहिँ नष्ट भएर जान्छ। त्यस्तो पावन भूमि भएको कारणले गर्दाखेरि चाहिँ देवघाटमा एकदम एकदम।
पावरफुल, पिसफुल यो ठाउँमा केही नेगेटिभ चिजहरू धर्मको नाममा अथवा साधु सन्तको नाममा केही नेगेटिभ चिजहरू देख्नुहुन्छ?
यहाँ चाहिँ कस्तो छ भने चाहिँ सन्यासी, ब्रह्मचारी, अभ्यासी भक्तहरूको माहौल भएको कारणले गर्दाखेरि देवघाट धाममा चाहिँ कलीको प्रभाव चाहिँ अझैसम्म पनि पर्न गाह्रो नै छ।
भनेपछि हाम्रो अभ्यासीजीले भनेअनुसारले यो क्षेत्र, देवघाटको क्षेत्र चाहिँ एउटा जो कोही होइन एउटा यो आध्यात्मिक क्षेत्रमा लाग्ने व्यक्तिको लागि चाहिँ एकदमै राम्रो छ यो ठाउँ चाहिँ।
हजुर, एकदम एकदम एकदम।
अरू केही छन् तपाईँको बारेमा होइन, अलिकति हामीले सोध्न छुट्याएका कुराहरू अथवा यो चाहिँ मेरो आम एउटा अडियन्समा पुगोस् भन्ने खालको केही छ तपाईँको भित्री मनमा?
मैले के भन्न चाहेँ भने यो जब यो हाम्रो अब जुन हजुरले हिजो पनि देख्नुभयो, आज पनि देख्नुभयो, जुन सम्मानको कार्यक्रम थियो, जुन कालीगण्डकीको तटमा बसेर चाहिँ धेरै अनुभव मध्येमा चाहिँ एउटा के सेयर गर्न मलाई मन लाग्यो भने, जब यो साधना गरेको, गङ्गाको तटमा साधना गरेको दुई वर्षमा, ठ्याक्कै 2 वर्ष योभन्दा अगाडिको माघ महिनामा एउटा सपना दर्शन भयो।
हजुर, हो हो हो, हजुर। हजुर हजुर। हजुर।
त्यो सपना दर्शनमा के भयो भन्दाखेरि चाहिँ म चाहिँ तिम्रो केही साधना गरेको देखेर चाहिँ के तिमीलाई दिँदैछु म भनेर फेरि त्यो सपना देखेँ। र त्यो देखेको ठाउँमा चाहिँ जस एउटा एकदम लाइट बलेको थियो, केही थिएन। अनि बिहान भयो, बिहान भएर गङ्गाको तटमा जाँदाखेरि चाहिँ भगवान् दामोदरको चरण पादुका, त्यसरी भगवान्को चरण भनेर कसरी चिन्ने त, कसरी भगवान्को चरण मान्ने भन्दाखेरि चाहिँ शास्त्रले भनेको अनुसारले भगवान्को चरणमा चाहिँ शङ्ख चक्र गदाको भनेको चिन्ह हुन्छ अरे। र जुन शिलामा चाहिँ भगवान्को चक्र र शङ्ख भएको शालिग्रामको लेफ्ट साइडको चरण चाहिँ भगवान्ले सेवाको अवसर दिनुभएको छ। अहिले हजुरलाई म दर्शन गराउँछु। र अबको समय, अबको मेरो जीवनमा चाहिँ उहाँ चरणको नै सेवा र भजन गर्दै चाहिँ देवघाटमा म बस्छु।
हुन्छ योगीजी, यहाँलाई यो महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।